विचार र कार्यदिशा मिल्ने सबैसित एकताको हात बढाइराखेका छौँ। त्योमध्ये एकीकृत समाजवादी, विप्लव माओवादी, हाम्रो यो जनता समाजवादी महेन्द्र यादवजीले नेतृत्व गरेको सबैसित वार्ता संवाद चलिराखेको छ। निष्कर्ष आउन केही लाग्ला, तर सकारात्मक छ। बडो कम्प्लिकेटेड छ। अब सरकारका एकपछिका अर्का कदमहरू सुशासनका विरुद्ध, भ्रष्टाचार जन्ने अनि आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने, जनविरोधी कानुनहरू ल्याउने, यहाँले सुन्नुभएको छ भूमि सम्बन्धी विधेयकको, अनि सङ्घीयताको कार्यान्वयनको निम्ति बनेको सङ्घीय निजामती ऐनमा कुलिङ अफ the पिरियडमाथि छेडखाड गरेर अनि अहिले पनि त्यसलाई ढिलाइ विलम्ब गरिरहेछ। सङ्घीयताको कार्यान्वयनको अर्को महत्त्वपूर्ण पार्टी शिक्षा विधेयक, त्यो अर्काएको अर्काइ छ। त्यसैले संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर छैन, हामी सबैले देखेको।